नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा फेरि रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई पछिल्लो हप्ताबाट चर्चामा आएको नबिल ब्याङ्क र एनबिबी ब्याङ्क बीचको मर्जर सम्बन्धी न्युजमा केही प्रकाश पार्नेछौँ र साथमा यी दुई कम्पनी बीच मर्जर वा एक्विजिसन हुन लागेको हो त्यसको बारेमा पनि जानकारी दिनेछौँ, किनकि मर्जर र एक्विजिसनमा धेरै नै फरक छ र स्टक्स वा सेयर प्राइसमा पर्न सक्ने असरमा पनि धेरै नै अन्तर रहेको हुनाले तपाईहरुले यस सम्बन्धी चाहिँ जानकारी पाउनुपर्ने हुन्छ र तपाईहरुले कुनै पनि कदम उठाउनुभन्दा अगाडि यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। त्यसैले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। सो दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, नेपालको one of the leading commercial bank Nabil बैंकले नेपाल बङ्गलादेश बैंकलाई प्राप्ति अथवा एक्विजिसन गर्नका लागि औपचारिक रूपमा प्रक्रिया अघि बढाएको छ। यसका लागि दुवै बैंकले अनौपचारिक रूपमा सहमति गरेर आफ्नो तर्फबाट प्रक्रिया अघि बढाइसकेका छन् र अहिले दुवै बैंकले मर्जर समिति गठन गर्न पनि भ्याइसकेका छन्। स्रोतका अनुसार नबिल बैंकले बुधबार र बङ्गलादेश बैंकले बिहिबार मर्जर समिति गठन गरेका थिए। नबिल बैंकले सञ्चालक उदय कृष्ण उपाध्यायको संयोजकत्वमा यसअगाडि गठन भएको मर्जर समितिलाई नै उक्त जिम्मेवारी दिएको छ र अहिले नेपाल बङ्गलादेश बैंक चाहिँ मर्जरको पक्षमा नभएर एक्विजिसनका लागि अगाडि बढेको छ, तर पनि नबिल बैंकले भने मर्जरको लागि मात्रै हात अगाडि बढाउने सम्भावना चाहिँ रहेको छ र यो कुरा चाहिँ पछि नै छिनोफानो हुनेछ। यी बैंकहरूबीच धेरै पहिलेदेखि नै प्राप्तिको हल्ला चलेको थियो। यद्यपि सेयर मिलान अनुपात, स्वाप लगायत विषयमा कुरा मिलिसकेको थिएन। अहिले ती विषयमा कुरा मिलिसकेकोले औपचारिक रूपमा दुवै संस्थाले प्रक्रिया अघि बढाएका हुन्। स्रोतका अनुसार नेपाल बङ्गलादेश बैंकको प्रमुख सेयरधनी बङ्गलादेशको आइइएफआइसी बैंकले चाहिँ उक्त सेयर बिक्री गरेर बाहिरिन लागेको छ। आइइएफसीले बिक्री गर्ने र बाँकी केही सेयर पनि खरिद गरेर चाहिँ नबिल बैंकले बङ्गलादेशलाई प्राप्ति गर्न लागेको स्रोतले जनाएको छ। आजसम्मको समझदारी अनुसार एक साताभित्रै सहमति पत्रमा चाहिँ हस्ताक्षर हुने चाहिँ योजना रहेको छ, तर स्वाप रेसियोबारे एक हदसम्म सहमति भएकोले अन्य कुरा चाहिँ टुङ्गो लगाउन चाहिँ बाँकी रहेको छ, जसले गर्दा केही लामो समय पनि लाग्न सक्ने बताइएको छ। यसअगाडि नबिल बैंकले चौधरी ग्रुपको लगानी रहेको युनाइटेड फाइनेन्सलाई प्राप्ति गरेको थियो। युनाइटेडलाई नबिल बैंकले 35 रुपियाँ स्वाप रेसियोमा चाहिँ प्राप्ति गरेको थियो। यी दुई ब्याङ्कको मर्जरको हल्लाले सेयर बजार पनि पटक पटक प्रभावित हुँदै आएको छ। सोही क्रममा केही दिन अगाडिदेखि नै नेपाल बङ्गलादेश ब्याङ्कको सेयर मूल्यमा वृद्धि आइरहेको छ। र दर्शकबिन, यी दुईवटा ब्याङ्कहरू मर्जरमा जान्छन् अथवा एक्विजिसनमा जान्छन् अहिलेसम्म फिक्स भएको छैन र यदि दुईवटा ब्याङ्कहरूले मर्जरमा जाने निर्णय लिए भने चाहिँ तपाईहरूलाई केही न केही असर पर्ने गर्छ र यो मर्जरले चाहिँ एकदमै लामो समय पनि लिने गर्छ र मर्जर एकदमै खर्चालु पनि हुन्छ, किनकि यसमा धेरै नै लिगल इस्युहरू जोडिएको हुन्छ र मर्जरमा जाँदाखेरि चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कका सेयर होल्डर्सलाई चाहिँ केही फाइदा रहेको छ र नबिल ब्याङ्कका सेयर होल्डर्सलाई कम्पेरिटिभली केही घाटा रहेको छ, किनकि मर्जरमा जाँदाखेरि नेपाल बङ्गलादेश ब्याङ्कको सेयर चाहिँ नबिल ब्याङ्कमा चाहिँ एडजस्ट हुनुपर्ने हुन्छ र अहिले नेपाल बङ्गलादेश ब्याङ्कको सेयर प्राइस र नबिल ब्याङ्कको सेयर प्राइसमा चाहिँ करिब 3 गुणाको फरक रहेको छ, जसले गर्दा एडजस्ट हुँदाखेरि चाहिँ केही न केही नेपाल बङ्गलादेश ब्याङ्कका सेयर होल्डर्सलाई चाहिँ फाइदा रहेको छ। र दर्शकबिन, यसमा स्वाप रेसियोले पनि केही फरक पार्नेछ र यो यदि पछि छलफल भइसकेपछि स्वाप रेसियो कति दिनेछ त्यो कुरा आउने नै छ। सो दर्शकबिन, तपाईँहरूको विचारमा यी दुईवटा ब्याङ्कहरू बीच मर्जर हुँदा राम्रो छ कि एक्विजिसन हुँदा राम्रो छ? कृपया रिजनसहित कमेन्टमा बताउनुहोला। र एक्विजिसन भन्नाले चाहिँ तपाईँहरूले नबिल ब्याङ्कले नेपाल बङ्गलादेश ब्याङ्कको बाँकी रहेको सेयर चाहिँ किन्नुपर्ने हुन्छ भन्ने बुझ्न सक्नु। अब कुरा गरौँ यी दुईवटा ब्याङ्कहरूको फाइनेन्सियल स्ट्याटस सम्बन्धी। दर्शकबिन, नबिल ब्याङ्कको फाइनेन्सियल स्ट्याटस एकदमै स्ट्रङ रहेको छ र यो ब्याङ्कको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी चाहिँ करिब 13.85 अर्ब बराबरको रहेको छ भने रिजर्भ अथवा सरप्लस करिब 15.62 अर्ब बराबरको रहेको छ र यो अन्य कम्पनीहरूको तुलनामा चाहिँ एकदमै राम्रो कम्पनी हो, किनकि तपाईँहरूले देखिहाल्नुभयो यो कम्पनीको पेड अप क्यापिटलभन्दा बढी रिजर्भ रहेको छ र तपाईँहरूले यदि हेर्ने हो भने नेपाली सेयर मार्केटमा लिस्टेड भएका कम्पनीहरूको कुनै पनि कम्पनीहरूको चाहिँ तपाईँहरूले पेड अप क्यापिटलभन्दा बढी रिजर्भ चाहिँ देख्न सक्नुहुन्न र यो ब्याङ्कले चाहिँ धेरैजसो आफ्ना कस्टमरहरूलाई लोन दिएर पनि रिजर्भ चाहिँ यति धेरै जम्मा गर्न सफल भएको छ। त्यही भएर पनि तपाईँहरूले यो ब्याङ्कलाई एकदमै सुरक्षित मान्न सक्नुहुन्छ र विश्वास गर्न सक्नुहुन्छ। र नबिल ब्याङ्कको एनपिएल अर्थात् नन पर्फर्मिङ लोन चाहिँ करिब 1.13को रेसियोमा रहेको छ र यो एकदमै न्यून र उत्कृष्ट नै मान्न सकिन्छ। र यो ब्याङ्कको 078/79को पहिलो क्वार्टरसम्म करिब 1.16 अर्ब बराबरको चाहिँ नाफा रहेको छ, जसले गर्दाखेरि यो ब्याङ्कले चाहिँ वर्षैपछि एकदमै राम्रो सङ्ख्यामा चाहिँ डिभिडेन्ड दिने गर्छ र योचोटि पनि यो ब्याङ्कले करिब 38% डिभिडेन्ड चाहिँ यसले आफ्नो सेयर होल्डर्सहरूलाई चाहिँ दिएको थियो र अहिले एडजस्ट पनि भइसकेको छ प्राइस अथवा बुक क्लोज पनि भइसकेको छ र यो ब्याङ्कको अहिलेको सेयर प्राइस भनेको 1144 रहेको छ लेटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ र यो ब्याङ्कको बुक भ्यालु चाहिँ करिब 247.31 रहेको छ र अर्निङ पर सेयर अर्थात् इपिएस चाहिँ करिब 32.14 रहेको छ। अब कुरा गरौँ नेपाल बङ्गलादेश ब्याङ्कको आर्थिक अवस्था सम्बन्धी।
दर्शकबिन, नेपाल बङ्गलादेश ब्याङ्कको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी चाहिँ करिब 9 अर्ब बराबरको रहेको छ र यो ब्याङ्कको रिजर्भ चाहिँ आधा मात्रै अर्थात् 5.20 अर्ब बराबरको चाहिँ रहेको छ। र यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर ग्याप देखिसकेको छ। यो ब्याङ्कमा रिजर्भ एकदमै कम छ र सायद यो ब्याङ्कको लोन चाहिँ एकदमै हाई नै रहनुपर्छ। र यो ब्याङ्कको नन पर्फर्मिङ लोन अथवा एनपिएल चाहिँ 1.55 रहेको छ र यो पनि न्यून नै हो। त्यही भएर यो ब्याङ्कमा त्यति धेरै लोनको रिस्क चाहिँ रहेको छैन र यो ब्याङ्कको प्रफिट एकदमै न्यून नै रहेको छ। करिब 37.77 करोड बराबरको चाहिँ प्रफिट यो ब्याङ्कले चाहिँ पहिलो क्वार्टरसम्म चाहिँ हालको आर्थिक वर्षमा कमाएको छ। र सेयर प्राइस यो ब्याङ्कको अहिलेको 409 रहेको छ र यो ब्याङ्कले हालको आर्थिक वर्षमा दिएको डिभिडेन्ड भनेको करिब 15.50% रहेको छ र यो ब्याङ्कको सेयर प्राइसको चाहिँ बुक भ्यालु चाहिँ करिब 166.92 रहेको छ र इपिएस अर्थात् अर्निङ पर सेयर चाहिँ करिब 16.33 मात्रै रहेको छ। सो दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि यस्तै यस्तै नेपाली सेयर मार्केट र नेपाली आइपिओहरूको चाहिँ जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सो दर्शकबिन, thanks for watching this video.